आज म यहाँहरूलाई घरमै सजिलैसँगले 5 मिनटमै ब्राउन राइस बनाउने तरिका सिकाउँदैछु। Hello everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरू सबैलाई स्वागत छ। ब्राउन राइस होल ग्रेन भएको हुनाले यसमा धेरै मात्रामा फाइबर पाइन्छ, त्यही भएर यसले हाम्रो पाचन प्रक्रियामा एकदमै मद्दत गर्दछ। विशेष गरेर डायबिटिजको पेसेन्टहरूलाई चाहिँ यो खाना एकदमै लाभदायक हुने गर्दछ। यो थोरै मात्र खाए पनि पेट भरिन्छ र विशेष गरेर यहाँहरूमा मोटोपनको समस्या छ भने यो ब्राउन राइस चाहिँ एकदमै वरदान नै हो। यहाँले थोरै मात्र खाए पनि एकदमै छिटै अगाउनुहुन्छ र छिटो छिटो भोक पनि लाग्दैन। आज म यहाँहरूलाई ब्राउन राइस पकाउने एकदम सही तरिका सिकाउँदैछु। मैले चाहिँ 3 कप चाहिँ यो बट्टाबाट 3 कप चाहिँ मैले यो कपबाट चाहिँ नापेर यसरी चामललाई राखेँ। ब्राउन राइस सजिलै बजारमा किन्न पाइन्छ, विभिन्न क्वालिटीको पाइन्छ, यहाँहरूले जुनै युज गर्नुभए पनि हुन्छ। त्यसै गरेर 3 कपको लागि मैले पानी चाहिँ 4 कप युज गरेँ। अरू सामान्यतया पुलाउहरू बनाउँदाखेरि हामीले चामल र पानी बराबर राख्छौँ, तर ब्राउन राइस चाहिँ पाक्न अलिकति समय लाग्ने हुनाले मैले 4 कप युज गरेकी हुँ। हामीले 3 कप चामलको लागि 4 कप चाहिँ पानी यसरी हाल्नुपर्छ र यसलाई आधा घन्टासम्म हामीले यत्तिकै राख्नुपर्छ। यसरी पुरै भिजाउनुपर्छ हामीले र आधा घन्टा यत्तिकै छोडिदिनुपर्छ। यसो गर्नाले हाम्रो ब्राउन राइस एकदमै छिटो पनि पाक्ने गर्दछ। व्हाइट राइसभन्दा ब्राउन राइस एकदमै हामीलाई चाहिँ ब्राउन राइसले एकदमै फाइदा गर्छ र आधा घन्टा यसरी भिजाइसकेपछि मैले यसलाई पकाउनलाई यसरी एउटा प्रेसर कुकरमा राखेँ। हामीले 4 सिटी नआउन्जेल यसलाई पकाउँछौँ। एकदमै छिटो चाहिँ पाक्दैन यो व्हाइट राइस जसरी नै, तर यसलाई पाक्न समय लाग्ने भए पनि यो खाँदाखेरि चाहिँ मिठो नै हुन्छ। 4 सिटी चाहिँ हामीले लगाउनै पर्छ यसलाई। ब्राउन राइसमा चाहिँ हामीले विशेष गरेर भाइटामिन B6 पनि पाउने गर्दछौँ, जुन हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। यसरी 4 सिटी लगाइसकेपछि यो खानको लागि पाकिसकेको छ। म यहाँहरूलाई खोलेर पनि देखाउँदैछु। यहाँहरूले अचार तरकारी जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यतिको भइसकेपछि यो पाकिसकेको छ। यसलाई धेरै पानी पनि हाल्नु हुँदैन, धेरै पानी हाल्यो भने चाहिँ खासै मिठो हुँदैन। अब मैले यसरी अचारहरूसँग सलादहरूसँग यसरी सर्भ गर्दैछु यो ब्राउन राइस चाहिँ। विशेष गरेर रातको समयमा यहाँहरूले यदि ब्राउन राइस खानुभयो भने अझ बढी लाभदायक हुन्छ। रातको समयमा हामीले खानाहरू पचाउन एकदमै हेल्प हुन्छ ब्राउन राइसले। यसरी हाम्रो ब्राउन राइस खानुको लागि एकदमै रेडी भइसकेको छ। यहाँहरूले पनि घरमा व्हाइट राइसको सट्टामा ब्राउन राइस खाने गर्नुभयो भने एकदमै सजिलैसँगले आफ्नो वेट लस गर्न सक्नुहुन्छ। अगाडिबाट हेर्दा यो यस्तो देखिसकेको छ, एकदमै राम्ररी पाकिसकेको छ यो भित्रैसम्म। हामीले 4 सिटी लगाएका थियौँ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई आजको रेसिपी मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। ब्राउन राइसको रेसिपी एकदमै छिटै तयार हुन्छ र अगाडिबाट यो यस्तो देखिसकेको छ। यदि यहाँहरूलाई कुनै पनि रेसिपी मेरो च्यानलमा पकाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला र आजको ब्राउन राइस यहाँहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि दिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye. Take care of yourself.